शम्भुबहादुर तामाङ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। अनि मेरो नाम चाहिँ शर्मिला तामाङ हो। अनि पहिला के भन्दा पनि हुनु त दुःखले नै आएको हो यो भिगे नेपाल थेरापीमा, अहिले राम्रै भइरहेछौँ। मङ्सिरको 9 गते बेलुका चाहिँ सानो त्यो कराईमा मसला घोल्ने उसमा कराईमा कोइला बालेर मङ्सिरको 9 गते बेलुका सुत्नु भएको रहेछ। रुममा म चाहिँ गाउँमै बस्थ्यो। अनि नानी बाबु तिनवटा हुन्छ रुममा। अनि तिनजना हुँदाखेरि बिहान भोलिपल्ट उठ्दाखेरि बाबा किन उठ्नु भएन भनेर कान्छी छोरीले उठाउँदाखेरि त्यतिखेर बाबाको बोलचाल केही पनि थिएन, केही पनि थिएन। 10 गते बिहान 4:30 बजे 4 बजे भयो, त्यतिखेर केही पनि थिएन। बच्चाहरूले रुई कराई, बाबाको केही छैन, केही पनि चल्ने बोल्ने केही पनि छैन त्यतिखेर। अनि कहाँ जाने त, उसले सानो सानो बच्चाहरू अब बोलाउने, छिमेकीले बोलाउने के गर्ने त उनीहरूले सकेन, पनि छैन। अनि लम्पछार भइरहेको, लुगो सुगो सबै फालेर के गर्दा उसले छुनु नि सकेन, डरले एकदम डर लाग्यो, के पनि गर्न सकेन भने अर्कै दुई तिनजना नछिर्छ म के पनि गर्न सकेन। अनि बल्ल तल्ल अनि भन्दा मुटुको धड्कन धेरै नै हाम्रो थोरै हुँदाखेरि 15-16 सम्म हुनुपर्ने रे मुटुको धड्कन, त्यतिखेर 5% मात्रै थियो अरे उहाँ श्रीमानको। अनि त्यति हुँदा हुँदा नि अब के गर्नु, बिरामी भएपछि धन सम्पत्ति छैन भनेर हुँदैन, त्यसै होस् त्यही नै भर्ना गर्नु भनेर मैले गाउँबाट फोन गरेको थिएँ। फोन गर्दाखेरि के भन्यो भने हाम्रो यहाँ भाइहरूले चाहिँ यतिको सुविधा छ छाउनेमा लाने या भर्ना नगर्ने भनेर जब 1.5 घन्टा 1 घन्टा आधा घन्टा जति राखेको त 40,000 45,000 त्यतिकै गइहाल्यो। म आउँदाखेरि 8:30 भइसकेको थियो। 8:30 आउँदाखेरि त्यतिखेर उसमा के अरे केमा हो कि त्यो बिरामी लाने कुन हो त्यो उसमा एम्बुलेन्समा हालिसकेको थिएँ मैले। यसो छान्न आउँदाखेरि चिसो थियो, के पनि थिएन, बोलचाल केही छैन। त्यसो गर्दा गर्दा छाउनेमा लानुभयो। छाउनेमा लगेर अनि धेरैजनाले हेर्नु त राम्रै गर्नुभयो, राम्रै गर्नुभयो, यतिको भइसक्यो मान्छे त राम्रो हुँदैन होला भनेर कति तर्फ्यो, कति दुखी हो, कति रुई, कति चिताई रुएर दुखी भएर त हुँदैन रहेछ आफ्नो भाग्यको कुरा रहेछ। अनि त्यसो गर्दा गर्दा एक हप्ता 5 दिनसम्म आइसीमा राख्यो। 5 दिनसम्म आइसीमा राखेपछि अनि 2-3 दिनसम्म चाहिँ अब 5 दिन भएपछि चाहिँ निकाल्नु हो उसमा वार्डमा। वार्डमा निकालिसकेपछि ठिक ठिकै भयो, राम्रै भयो। अनि एक हप्ता राखेपछि डिस्चार्ज गरिदिनु भयो डाक्टरहरूले। त्यतिको ठिक भएपछि त अब डिस्चार्ज गरे हो भनेर उनीहरूले डिस्चार्ज गरिदिनु भयो। डिस्चार्ज गरेपछि त अब नलाने भन्ने कुरा नै भएन मैले। अनि अब लिएर आएँ, लिएर आएपछि राम्रै भयो। अलिक ठिक दिमागले चाहिँ अलिक धेरै काम चाहिँ गर्न सक्नु, अनि ठिक भयो। अनि एक महिना हुन लाग्यो, एक महिना हुन लागेपछि खानेकुरा थोरै थोरै खानु पनि निन्द्रा नलाग्ने, पटक्कै सुत्दै नसुत्ने। अनि टेटेरो टेटेरो भएपछि अब 6 दिन 7 दिनमा त उसले के अरे दिसा पिसाब ठाउँमै हो, बाहिर टोइलेटमा गए पनि के पनि जान्नुहुन्न, बोल्नु पनि सक्नुहुन्न, हातबाट के पनि चलेन। त्यस्तो भयो। फेरि दोहोऱ्याएर त्यसो हुँदा हुँदा पनि फेरि भयो, अब चाहिँ के पनि लागेन भनेर लग्यो हामीले। फेरि नि छाउनेमा फर्केर लग्यो। छाउनेमा त्यहाँ त उपचार हो, त्यहाँ पैसा लाग्दैन, नलागेपछि त मान्छेले गाली गरिहाल्छ डाक्टरहरूले, कतिचोटि किन फर्केर लिएर आएको, त्यस्तो राम्रो भएर लगेकोहरू भनेर डाक्टरहरूले कस्तो रिसले कस्तो के के झन्केर के गर्नु, जान त उसको जाने होइन नि त सम्पत्ति सरकारको हो, किन भन्दा उसले दुःख गरेर राखेको छ नि त, धेर थोर भए पनि भनेर राखेको त। त्यो फेरि पछि दोस्रो पटक लाँदाखेरि त 15 दिन राख्नुभयो। 15 दिन राखेर त राम्रो भयो अलिकति, भनौँ न राम्रो भन्दा पनि चाहिँ उसले सबै ड्राइभरमै हो, अरू केही पनि गर्न सकेन बोल्न। अनि राम्रो दिमाग पनि त्यतिखेर राम्रो ठिक पनि भएन। अब 15 दिन राखेपछि उनीहरूले राख्नै दिएन। मैले भनेको हुँदैन, यति दिन त राख्यो राख्यो नि, यति राम्रो त भएको छैन, सुधार्नै आएन नि त सर भनेर मैले कतिलाई कुरा गरेँ। अह ठिक्कै मान्नु भएन। अब त हुन्छ बिस्तारै हुन्छ, लैजाऊ लैजाऊ, उनीहरूको चाहिँ उल्टै कनेक्सन थियो। अनि त्यसो गरेपछि अब भएन, अब उनीहरूले भनेपछि त लानै पऱ्यो।
होइन, त्यहाँ यस्तो 1 लाख घन्टाको उपचार गर्दैन
म आएँ, मैले ट्याक्सीमा लिएर आएँ, राम्रो भयो भनेर अलिकति उ गरेँ। भोलिपल्ट बिहान बेलुका त त्यति भएपछि त धेरै नै नराम्रो भयो। अनि 4 दिनसम्म उसले पानी सुद्धा त्यो उसले के अरे चम्चाले अथवा के अरे कैची भन्छ केले निकाल दाँत हो फालेर पानी खुवाउनेसम्म 4 दिनसम्म बोलचाल केही छैन, मरेको जस्तै हो, लासै हो। त्यस्तोसम्म भयो भयो। त्यस्तो हुँदा हुँदा पनि हामीले हस्पिटल लगेन, त्यस्तो हुँदैन हस्पिटल लगेन। अनि त्यो त्यही गोविन्द भाइले के भनेको छ भने हाम्रो यहाँ थेरापी आएको छ नि त दिदी भनेर भन्नुभयो। अनि थेरापी आएछ भन्नुभयो। अनि छोरा भाइ भनेको हामीले कता कता लगेको त खोइ त जोरपाटी लगेको त पैसै तिरे हो, दिनको 800 तिरेको, 3-4 दिन त लग्यो। मेडिकल कलेजमा हुँदैन यस्तो बिरामीले भनेर फर्केर पठाइदिनु भयो। अनि गोविन्द भाइले चाहिँ यहाँ देखाइदिनु भयो सर। अनि देखाइदिनु भयो, एकजनाले त सक्दैन, खुट्टा उचाल्ने कि टाउको उचाल्ने, उसको के पनि हुँदैन, तेर्सो हुन्छ भन्दैन केही पनि हुँदैन। अनि दुईजनाले समातेर ब्यागमा हालेर त्यही गोविन्दे भाइले यहाँसम्म पुऱ्याउनु ल्याउनु हो। अनि उसको भेनाजु र मेरो कान्छा भाइले समातेर दुईपट्टि समातेर लिएर आएको। अनि त्यसपछि लिएर आएपछि थेरापी त गरेँ नि, कति लगभग गरेँ होला, 10-15 दिन त बढी नै गरेँ होला कि त्यति नै गरेँ होला। मैले यति दिन भन्ने चाहिँ भन्न सकिँदैन, अब के अरे राख्नै सकिँदैन कति दिन गऱ्यो भन्ने थाहै भएन। अनि त्यसो गरेपछि यहाँ थेरापी गर्दा गर्दा हुनु त ऊ आउँछ, हेलिकेसन निस्किन्छ भन्नुभयो त सर म्याम हजुरहरूले सबैजनाले भन्नुभएको थियो। त्यतिखेर त अनि ऊ खाना खानुभयो, खाना अलिअलि खानुहुन्थ्यो, खाना खाएर यति जति खाना खानुभयो त बेलुका कति 8:30 बजीतिर होला, 8:30 बजीतिर नै खाना खुवाएर के गर्दा मलाई चाहिँ भनेन, त्यतिखेर बोल्न सक्नुहुन्न नि, बोल्न सक्नुहुन्न। छोरालाई चाहिँ मेरो अलिकति टाउको दुख्यो भन्नुभयो, त्यो उति नै हो। अनि त्यति भन्दा भन्दा उसले त्यति थोरै खाना खुवाउँदा त यति धेरै निकाल्नु भोमिट गरेर त्यो डाइनिङ टेबलमा हरिभरि लटपट छोड्न सक्ने नसक्ने बनायो। अनि त्यसो गर्दा गर्दा अनि चुको लाग्यो, अब त्यो त हेलिकेसन निस्केको भनेर मैले लगेन हस्पिटल त, त्यतिखेर लगेन। अनि बिहान कति त्यतिखेर सुधाएर राम्रै सुधेको थियो, निन्द्रा पनि लागेको थियो। अनि त्यति लगेपछि भोलि बिहान 3 बजेतिर पो मान्छे त नराम्रोसँगै बेहोस भइरहेको रहेछ। अनि फेरि फोन गरेको, एक्लो त अतेर के बच्चाहरू त सानो सानै छ, उमेर त ठुलै छ त्यस 20-21को। अब त्यति भयो भने अब डर त लागिहाल्छ नि, डर लागेर म त दिदीलाई फोन गरेको, दिदी भेनाहरू आउनु भएर रहेछ। अनि भाइ आएपछि हेरेको त चल्दै नचल्ने ज्वरोले भरि पोलेर फेरि छाउने लाग्यो त। अनि छाउने लागेर कति जोडी लिएर आयो भने फेरि नै कुरा थाप्थ्यो त हुने, कुरा थाप्थ्यो, गाली गऱ्यो। अनि त्यसो गरेर अब जे गर्दा नि भएन भनेर उनीहरूले सब थाहा भयो। थाहा भएपछि धेरै नै उ भयो भनेर फेरि राख्यो, 14 दिन राख्यो। 14 दिन राखेर चाहिँ अहिले चाहिँ थेरापी गर्दा गर्दा त्यहाँको हस्पिटलको औषधि पनि छुटेको पनि छैन, दिनको 5 चोटि औषधि खानुपर्छ। अहिले चाहिँ राम्रै भन्नु पऱ्यो, राम्रै भइरहेछ सर। यही बिगे नेपाल थेरापीले नै होला, अरू औषधि नै छुटेको पनि छैन, त्यो पनि त्यति नै हुन्छ। त्योभन्दा त अलिकति अब अहिले त राम्रै भइसक्यो नि त, काम गर्न सक्छु भन्नुहुन्छ तर गर्न चाहिँ सक्नुहुन्छ कि सक्दैन थाहा छैन त्यो।
नमस्कार।
नमस्कार।
म चाहिँ यहाँ विज्ञान नेपालमा आएर चाहिँ धेरै ठिक भइरहेछ। यहाँ चाहिँ दुईजनाले समातेर ल्याउनुहुन्थ्यो। त्यसपछि यहाँ आएर खुट्टा पनि टेक्न सक्ने थिएन, यताउति भएको थियो। यहाँ विज्ञान नेपालमा आएर चाहिँ अहिले ठिक भइरहेछ। अरू खुसी नै हुन्छ। आमा बुवाहरूले सबैले आउनुहोस्, यस्तै थेरापी गर्दा सबै ठिक हुँदो रहेछ भन्न चाहनुहुन्छ सर सबै। सर म जस्तै बिरामी नभए पनि अरू केही समस्या भए पनि विज्ञान नेपालको थेरापीमा आउनु होला, ठिक हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ सर। त्यही भएर चाहिँ विज्ञान नेपाललाई, हजुरलाई, सबलाई, हाम्रो विज्ञान सरहरूलाई, सब ज्ञानजलहरूलाई सबलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
Thank you.
Begin Nepal therapy, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे विज्ञान नेपाल, हे विज्ञान नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो जीवन।